हेलो नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब मुलाको अचार लाउनु आँटेको छु। अब लाउने मुलाको अचार चाहिँ यहाँ माथि सुकाएको छु। यो सुकिसकेछ र मैले अघि धेरै सुकेछ भनेर यहाँ पटाएर राखेको मुला चाहिँ अलिक अस्तितिर भन्दा चाहिँ अलिक सुकेको जस्तो छ है। यसले चाहिँ उठाएर म अचार लाउँछु। ए कहाँ ढल्दैछु? अलिक सुकेको सधैँभन्दा चाहिँ अलिक ओइलिए जस्तो छ, झन्डै सुकिगएछ। भुलि भएछ घामले ओइलेर। अब म अचार लाउँछु। फुला भुट्ने, खोर्सानी पिस्ने, भुटेर अनि राख्ने अचार चाहिँ यता होस्। सुकेर धुवा त सर्के। यो चाहिँ तोरीको घेरा हो, यो कालो तोरी, यो चाहिँ सर्सिङ हो, यो सेतो चाहिँ सर्सिङ हो। बास्नु पर्यो। कत्रो ठुलो ठुलो दाना है तोरीको त, यस्तो ठुलो ठुलो छ त, कस्तो राम्रो राम्रो।
पिस्नु खुर्सानी पिस्नु पर्यो, उसी जान्छ ल। ए कता बाहिर राख्दैछु। साह्रो टाँसी गएर हुँदैन। कोदोको के जस्तो पुलिले पुलिले पल्टिन्छ। बट्टाहरू चाहिँ अचार लगाएको त्यसैमा लगाइराख्नु पर्यो। पिसे तोरी पनि खुर्सानी पिसेर मैले यहाँ हालिसकेँ। यहाँ तेल लाएर, यो तेल लाएर घोल्ने, नुन लाउने अनि बट्टा चाहिँ यिनीहरू नै हो। यो बट्टा अस्ति पनि मैले अचार लगाएको थिएँ। यहाँ तेलै छ, यहाँ मुनि पितमा यसैमा लगाइराख्नु पर्यो। यी दुईवटामै छ तेल चाहिँ तारेर मैले छोडेको। त्यसमा कालो देखियो तेलले त। बेसार चाहिँ सकिगयो, यिनीहरूले यस्तो लाउनु पर्यो। यो चाहिँ फुल अलिक धेर भएछ अस्ति भन्दा। अचार त दामी भयो। त्यो सानोमा त झन् कति नै अट्दैन।
भन्दा चाहिँ अचार चाहिँ ठ्याक्कै दुई बोटा भयो। यिनीहरूलाई राख्नु पर्यो। पानी बिग्रेछ, पानी बुझाउनु जानु पर्यो अब। छु जारो जारो छ त। खोलाको पानी बिग्रेछ, म चाहिँ खोलाको पानी बनाउनु जाँदैछु। पाइपमा आउँदै छैन कि कहाँ छुट्यो कि फोहोर पस्यो कि आउँदै छैन, हेर्नु जानु पर्यो। बनाउनु सक्छु कि सक्दिनँ। ए आउँदै छैन पानी नै। मैले अलिकति ठेनी मात्रै लगाएको, बनाउनु जानु पर्यो। अच्छा जारो जारो लडिन्छ खौलीमा। म जङ्गल त यता त अँधेरो अँधेरो रहेछ त। घाम अस्ताएपछि त अँधेरो हुने रहेछ हौ जङ्गल त। पर चाहिँ उज्यालो छ, यता चाहिँ अँधेरो जङ्गलभित्र भएछन्। अच्छा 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 अच्छा, यता त अँधेरो हुने रहेछ हौ जङ्गलभित्र। यति आउनलाई स्यासेर थिएँ। अब यहाँ खोला पानी बनाउने छेउमा आइपुगेँ। अब के भएको रहेछ हेर्नु पर्यो, कि पातहरूले बुचाएको हो कि। आइपुगेँ। पानी चाहिँ के भएको रहेछ, पानी त ठिकै छ जस्तो छ त। यही हो पानीको मुहान चाहिँ। ए पत्ताले बुच्चाएको रहेछ, पत्ताहरूले बुच्चाएको रहेछ नि त यहाँ। अनि त्यही भएर चिसो न चिसो हात त कति धेरै चिसो। ओ हट्ठिरायो एकछिन छुको पानी, खोलाको पानी कति धेरै चिसो। खोलाको पानी चिसो न चिसो। ए त माथिबाट जानु पर्यो। हात त चिसो कति धेरै छिरायो कि। म चाहिँ पानी बनाएर पनि फर्किँदैछु। तलबाट चाहिँ अँधेरो रहेछ र म अहिले चाहिँ माथिबाट आउँदैछु। माथिबाट त उज्यालै छ त है, तल त रात परिगएको जस्तै अँधेरो न अँधेरो। इट कति धेरै अँधेरो के त्यहाँ तलभित्र त। चाहिँ म घर आइपुगेँ। पानी आयो कि आएन त्यहाँ तल हेर्नु पर्यो। पानी हेर्नु पर्यो, यहाँ आयो कि आएको छैन। यहाँ आयो है पानी चाहिँ। कता हो अलिकति यहाँ चिसो हुन्छ होला, ठेरी लगाइरहनु पर्यो नि। पानी बनाइ ल्याइसकेँ।